सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 को नेपालीमा आउने अक्षर संरचना, निकै नै इम्पोर्टेन्ट महत्त्वपूर्ण 1 नम्बरमा आउने 3 मार्क्समा आउने अक्षर संरचनाको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले अक्षर संरचनाको बारेमा यो माथिका कुरा जान्नुभन्दा पहिले अक्षर संरचना गराउनको लागि के के चिजलाई परिवर्तन गर्नुपर्छ, कुन कुन शब्दमा के के चिज परिवर्तन गर्नुपर्छ भन्ने कुरामा ध्यान दिउँ। सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि हामीले अक्षर संरचना बनाउँदाखेरि हामीहरूले सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने भनेको यहाँ र न छ भने त्यसलाई न बनाउनुपर्छ, यस्तो यस्तो नबनाउनुपर्छ। अन र यहाँ छ भने त्यसलाई यस्तो नबनाउनुपर्छ। मोटो स र पेट काट्यो ख स छ भनेपछि हामीले पातलो स बनाउनुपर्छ। छे भयो भने चाहिँ यस्तो छय बनाउनुपर्छ। छि आयो भने चाहिँ यस्तो के मात्राको छलाई के मात्रा लागेको छि बनाउनुपर्छ। अनि त्र आयो भने कस्तो गराउनुपर्छ, यस्तो त्र बनाउन सकिन्छ। कहिले त्र पनि बनाउन सकिन्छ, कहिले काहीँ चाहिँ त्र पनि बनाउन सकिन्छ। त्यो कस्तो कन्डिसनमा आउँछ भन्ने कुरामा चाहिँ भर पर्छ है। अनि ज्ञालाई यस्तो गया बनाउनु पर्यो, आदि ग ए। अनि त्यसपछि चाहिँ अर्को छ री, रीलाई यसरी बनाउनु पर्यो, क्रीलाई यस्तो क्री बनाउनु पर्यो, श्रलाई यस्तो श्र बनाउनु पर्यो र ओलाई चाहिँ उच्चारण अनुसार ओ र ब चाहिँ लेख्न मिल्छ है त। अब कुरा गरौँ हामीले रस्व आएमा, हामीहरूले दिस्वर आएमा हामीले रस्व र दीर्घको बारेमा अहिले कुरा गरौँला। पहिला दिस्वर आएमा के गर्ने, ए आयो भने ऐ आयो भने चाहिँ यस्तो आयो भने चाहिँ अ इ बनाउने, औ आयो भने चाहिँ अ उ बनाउने, कै आयो भने चाहिँ क इ बनाउने, कौ आयो भने चाहिँ क उ बनाउने। यिनलाई चाहिँ एक अक्षरमा गर्ने है त। यति गराएपछि अब चाहिँ हामीहरूले दीर्घ र रस्व चाहिँ कसरी गराउने, यदि दीर्घ छ भने त्यसलाई रस्व बनाउने, यदि दीर्घ इ छ भने रस्व इ बनाउने, दीर्घ उ छ भने रस्व इ उ बनाउने, अनि यो दीर्घ मात्रा छ भने रस्व बनाउने, कुखु मात्रा दीर्घ छ भने त्यसलाई रस्व बनाउनु पर्छ। यो कुरामा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। यो तपाईहरुले अक्षर संरचना जानेको छु भन्दैमा मिल्दैन, तपाईहरुले यो मिलाउनु भएन भने तपाईहरुको नम्बर आउँदैन है त। अर्को चाहिँ यहाँ दोहोरिएको वर्ण थप्ने, जस्तै विश्वमा चाहिँ स चाहिँ दोहोरिन्छ भने ल विश्व, विश भन्ने पनि स आउँछ, सो भन्ने पनि पछाडि स आउँछ, त्यसैले यसै दुईटा स लेख्नु पर्यो। विश्व। कन्याको कन्या लेख्नु पर्यो, सल्यानको सल्यान, सल एन, सल अनि सल पनि आयो अनि ल पनि आयो, त्यति बेला ल्यान भन्ने बेला ल पनि आउँछ अगाडि, त्यसैले बाख्रोको बाख्रो भयो। त्यसै गरी विद्यालयको विद्यालयको the double पटक दोहोरिन्छ। अनि अर्को चाहिँ हामीले के गर्नुपर्छ भनेपछि शिरबिन्दुलाई उच्चारण अनुसार ङ न म बनाउनुपर्छ। जस्तै संसारमा के आउँछ, संसार न आउँछ नि त यसमा, त्यसैले हामीले शिरबिन्दुलाई के गरायौँ, न बनायौँ। अनि यहाँ संयोजक म आउँछ, यो शिरबिन्दु केमा आउँछ, संयोजकमा म आउने गर्छ, त्यसैले हामीले म बनाउनुपर्छ। अनि अंशको ठाउँमा ङ आउँछ, फेरि शिरबिन्दु केमा आउँछ, ङमा आउँछ भने यसलाई चाहिँ के बनाउनु पर्यो हामीहरूले, ङ बनाउनु पर्यो। ङ न म एउटामा आउने गर्छ, कुनै पनि शब्दमा एउटा आउँछ, एउटा त्यसमा शिरबिन्दु, त्यसैले त्यसमा चेन्ज गर्नुपर्छ। अर्को भनेको छ अब हामीहरूले के कुरा गर्नुपर्छ भनेपछि अब भात छ, अब भात छ भनेपछि सिधै के एक झोक्कामा आउँछ भात, भात भनेपछि हामीले एकै झोक्कामा लेख्नु पर्यो, यो चाहिँ बनाउनु पर्यो। अब हामी कुरा गरौँ अभ्यासको बारेमा, कस्ता आउँछन् त, कस्ता शब्द आउँछन्, कसरी लेख्ने भन्ने। सबैभन्दा पहिले हात आयो, हातलाई चाहिँ हामीहरूले हात एक झोक्कामा भन्छौँ, हात भन्छौँ नि त, हात भन्दैनौँ नि त, तलाई लामो समयसम्म भन्दैनौँ, त्यसलाई हात मात्र भन्छौँ, त्यसले तलाई चाहिँ हामीहरूले यहीसँग हासँग जोड्नु पर्यो। यो चाहिँ एक झोक्का हुने भयो र के हुने भयो, अक्षर संरचना यस्तो र हामीहरूको के भयो, अक्षर सङ्ख्या एक हुने भयो। जस्तै स्याल, स्याल पनि के गर्नु पर्यो, एउटै झोक्कामा भनिन्छ, स पनि अगाडिबाट आधी स हुने भयो, लको पनि पुरा ल भनिँदैन, स्याल स्याल मात्र भनिन्छ, त्यसैले यो पनि एक झोक्का हुने भयो। अर्को अब तपाईँहरूलाई मैले के कुरा भन्छु भनेपछि अब विद्यालय, यसमा चाहिँ अघि नै चाहिँ के थियो, दोहोरिएको अंश थियो नि त, द चाहिँ विद्यालयको द दुईपटक दोहोरिन्छ भनेको थियो। त्यस्तै गरी के लेख्नु पर्यो हामीहरूले, विद्यालय, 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 कसरी विद्यालय भन्ने चारवटा गराउनु पर्यो। अब त्यसै गरी अब हाम्रो छ, हाम्रो विशेषण छ, मोटो सलाई के गर्नु पर्यो, पातलो समा चेन्ज गर्नु पर्यो, विशेषण, सन भनिन्छ, विशेषण विशेषण विशेषण, त्यसैले हामीले के गर्नु पर्यो, के गराउनु पर्यो, यो चाहिँ दुई झोक्कामा हुने भयो। अनि अर्को चाहिँ हामीहरूको यो अमृतको कुरा गरौँ, अमृत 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 गराउनु पर्यो, यसलाई क्री गरा जस्तै अघि के गराउनु पर्यो, मृ बनाउनु पर्यो है, यो त कुरा थाहा पाउनु पर्यो। अनि यहाँ रीको, ऋषिको के भयो, ऋषि ऋषि। अब चाहिँ हामीहरूले एक दुईवटा शब्दहरू चाहिँ हामीहरूले सेटबाट कस्तो खाले आउँछन्, के आउँछन् भन्ने कुरामा ध्यान दिउँ। सबैभन्दा पहिले अब हामीहरूले एकपटक सेटमा हेरौँ कस्ता आएका छन्। अब 2080 सालमा आएको एउटा 80 सालमा आएको ग्रेड वृद्धि परीक्षा सेट बीको प्रश्नहरू गर्छौँ हामीले। यहाँ के भनेको छ, सुखी र समृद्धि जीवनका लागि सुस्वास्थ्य अपरिहार्य कुरा हो। समुचित भनेको छ यहाँ आहार विहारबाट सुस्वास्थ्यको प्राप्ति हुन्छ। पूर्वीय संस्कृतिको के मान्यता छ भने आहार र विहार ध्यान दिने हो भने स्वास्थ्यको संरक्षण गर्न कठिनाइ हुँदैन भनेको छ। अपरिहार्य भनेको छ। सबैभन्दा पहिले शब्द लेख्ने अपरिहार्य, यो अपरिहार्य शब्द भयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, अब यसलाई चाहिँ अक्षर संरचनामा देखाउनु पर्यो। अक्षर संरचनामा कसरी देखाउने भने चाहिँ अ प रि हार, यहाँले के लेख्ने हार ए, के हुने भयो अपरिहार्य ए हुने भयो नि, अपरिहार्य। अब तपाईँहरूले एउटा हेर्नुहोस्, म के टेक्निक देखाइदिन्छु भनेपछि यसमा अपरिहार्यलाई इङ्ग्लिसबाट लेख्नुहोस्, APPARIHARYA लेख्नुहोस्, यो GA होइन है, YA। अपरिहार्य इङ्ग्लिसबाट लेख्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भवेल लेटरका AEIOU चाहिँ कहाँ कहाँ आएका छन्, तीहरू आएका जतिवटा आएका हुन्छन् त्यतिवटा चाहिँ हाम्रो अक्षर संरचना हुने गर्दछन्। सङ्ख्या 1 2 3 4 5, यहाँ पनि कति छन् 5 हो, यसरी लेख्न सकिन्छ। अर्को छ ध्यान, के छ ध्यान, DHAN ध्यान लेखिदिउँ है, ए चाहिँ एउटा आयो नि त, त्यसैले हामीले के लेख्नु पर्यो ध्यान 1 लेख्नु पर्यो। यो चाहिँ अलिकति ट्रिक लगाउने मात्र हो, यदि तपाईँले जान्नुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। संरक्षण, अब माथिको शिरबिन्दु चाहिँ हामीले केमा संरक्षण ममा आएछ नि त, यसले यहाँ के लेख्नु सम लेख्नु पर्यो, अनि र अनि छ यस्तो लेख्नु पर्यो, छेलाई है, छेलाई यस्तो नलेखी चाहिँ नम्बर आन्न, छेन नलाई चाहिँ यस्तो लेख्नु पर्यो, छेन 1 2 3 4। यहाँ के आयो भने चाहिँ हामीहरूको चाहिँ संरक्षण, संरक्षण। अब हामीहरूले कुरा गर्दा चाहिँ यसलाई चाहिँ एउटा सेममा लगाउनुपर्छ। यो चाहिँ किन सेममा लगाउनुपर्छ भन्दाखेरि हामीहरूको के आउँछ भनेपछि यो छे चाहिँ एउटा शब्द मात्र हो नि त, छेन मात्र भन्छौँ, त्यसैले हेर्न चाहिँ म यो तपाईँहरूलाई यो चाहिँ होइन भन्न चाहन्छु, किनभने यहाँ छेलाई चाहिँ हामीहरूले छय बनाएको हो, यो न त यहीसँग जोडिन्छ नि त, त्यसैले हामीले के भन्नु संरक्षण। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा पनि आएको छ, यसरी चाहिँ पत्ता लगाउन सक्छौँ कसरी 3 भयो हो। यसरी चाहिँ हामीहरूले अक्षर संरचना गर्न सक्छौँ। यदि तपाईँहरूलाई योभन्दा पनि डिटेल भिडियो चाहिएको छ भने गएर हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहोस्, एउटा डिटेल भिडियो छ हामीहरूको अक्षर संरचना कसरी बनाउने, अक्षर सङ्ख्या कसरी पत्ता लगाउने भनेर, अथवा के प्लेलिस्टमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। नेपाली व्याकरण क्लास 12 को प्लेलिस्ट छ, त्यसमा चाहिँ तपाईँहरूले 1 नम्बरदेखि 9 नम्बरसम्मका सम्पूर्ण ग्रामरहरू पाउन सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।